लाग्यो है, हामी चाहिँ चट्ट लगाएर ल।
अझै हामी फेस्टिभल मनाउन आयौँ सङ्ग्रात। भिजिसक्यो यार आउन साथ। कि क्या हो माकुरी कत्रो हो आमामा एयरपोर्ट पनि म त धेरै नै टाढा गयो जस्तो छ।
दाइ त के हो कट्टु चप्पलमै छ त चिर। के छ के छ सक्यौँ।
Welcome to my house.
ल यो चाहिँ हाम्रो आजको लागि। अब लाग्यो है लाग्यो, चड्ड लगाएर हल्का कपालमा थोरै सेरम लगाऊँ अनि लाग्छौँ अब। So what's up everybody, it's your boy Nikit Dulal and you guys are watching Andy Vlogs. Welcome back to my channel. अनि थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछौँ भनेर। अनि happy new year to everyone, सबैजनालाई नयाँ सालमा आँटेको कुराहरू सबै पुरा होस्। मैले पनि 2025मा एक इन्टरनेसनल ट्रिप हान्छु भनेर आँटेको थिएँ एन्ड ठ्याक्कै 1 गते नै रेडी टु रोल now. अहिले चाहिँ म हल्का ढिला छु, तर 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 गर्दैछु। त्यसपछि I'll catch you guys later. ल लाग्यो है,
Bye bye.
ल अब चाहिँ लाग्यो। यहाँ यस्तो छ यो ब्याग, यो सानो लगेज।
Happy New Year.
ल ह्याप्पी न्यु इयर।
Happy New Year.
ल राम्ररी बस्नु। लागेको हामी चाहिँ चट्ट लगाएर। ल अब ठ्याक्क इन्ड्राइभ गरेको छु, इन्ड्राइभ आउँछ अनि त्यसपछि ठ्याक्क म चाहिँ निस्किन्छु यहाँबाट। धेरै बिहान उठेर होला कस्तो निन्द्रै कस्तो कस्तो भइरह। घर सफा राख्ने त्यहाँ फेरि थाहा छैन मलाई। यहाँ बेडसेट अलिकति मिलाएर राखिदिने। अब म चाहिँ यहाँबाट निस्किन्छु, निस्केको भन्दा नि भयो, अब निस्किन्छु चट्ट लगाएर। के को कोठाको हालत अलि यस्तो छ। ल ठ्याक्कै इन्ड्राइभ पनि कल आयो मेरो, चट्ट लगाएर। ल बल्ल बोर्डिङ पास पायो भने ह्याङ लागेर एकछिन त नेपाल इमिग्रेसन जताततै त्यही छ। अब चट्ट दिउँ अनि घरमा पनि कल गर्नु छ, घरमा कल सल गर्छु एक लट। ल यताबाट हिँड्ने क्या हो, होइन पो रहेछ यार, यता रहेछ। छिर्दिउँ। ओके अब एकछिनमा इमिग्रेसन सकाएर भेट्छु है त। डन विथ इमिग्रेसन। अनि त्यसपछि उनीहरूलाई चाहिँ कस्तो लागेको छ कि अब कपाल सपाल काटेर हो कि के हो होइन, अब बच्चा जस्तो देखेर हो कि के हो, फर्किन्छौ त तिमी यहाँ ऊ रे क्या क्वेसन हानिदिएर, अनि तिमी के गर्छौ कसो गर्छौ रे यताउति। अनि यो गर्छु, मेरो युट्युब च्यानल छ यहाँ छ यस्तो यस्तो भनेर भने यताउति गरेँ। अनि मक्खै पारिदिएँ हल्का। अनि अहिले चाहिँ कुरिरहेको छु चट्ट लगाएर। यता यस्तो छ माहौल। अब 11:15को फ्लाइट छ, फ्लाइट चाहिँ डिले नभइदियो भने थियो, डिले भइदियो भने चाहिँ ओभर झ्याउ हुन्छ कि, फ्लाइट चाहिँ डिले नहोस् भनेर। अरू कुरा त त्यस्तै हो। पैसा चाहिँ साट्नु पर्ने थियो यार, हल्का फुल्का मात्रै बोकेको थियो, पैसा साट्न पाए चाहिँ हुन्थ्यो। यहाँ फेरि खोजेको क्या मैले मनीग्रामहरू करेन्सी एक्सचेन्जहरू हेरेको, कहीँ केही नभेटिदिएर भने टेन्सन। के कसो हुन्छ I will let you know. अब प्लेन चढ्ने बेला सिधै भ्लग बन्छ होला मेरो। हल्का भोक पनि लागिरह, म केही खान्छु। अनि या थाइल्यान्ड
यो।
What the dog doing?
के लास्ट पिसाब आयो भने ओभर गर्मी कति रे थाहा डिग्री 33। आमामा फ्याँक हुन्छ फ्याँक। आइपुग्यो लास्ट टाउको ह्याङ टाउको दुखिरहेको भने एकछिनमा झिक्नुपर्ने छ। झिक्छु। कस्तो फेरि थाहा नै नभएन, बिहान बिहान तल पनि कट्टु छ माथि पनि भएछ भने मतलब भएन। स्वादिखा तर तिमी बहाना बनाउँछौ किन मबाट एक्कासी चढिन। म त हरायो कि क्या हो माकुरी, कत्रो हो आमामा एयरपोर्ट पनि। म त धेरै नै टाढा गए जस्तो छु चट्ट लगाएर हेर्दैछु यार। यो त पुरै चाइनासँग कनेक्ट हुने फ्लाइटतिर पो पुग्यो जस्तो छ म त। यहाँ फेरि गाह्रो छ हो रहेछ। अर्कोतिर आइपुगेको छु म चाहिँ। यहाँ फेरि नेपाल जस्तो छैन नि त, यहाँ त फेरि पर्मिसन लिनुपर्छ अरूको खिच्न पनि। नेपालमा पो पुरै हुन्छ नि, झापझुप आफ्नै तरिकाले खिच्यो पछाडि चाहिँ। अनि यहाँ त अलि सोच समझ के करना पड़ता है, जो भी करना पड़ता है समझ के करना पड़ता है। म धेरै उता पुगेको छु यार। नेपालको इन्टरनेसनल एयरपोर्ट भन्दा चाहिँ यो त 3टा कि 4वटा गुणा ठुलो रहेछ यार। सो फ्लोमा हल्का बोल्दै हिँडिरहेको थिएँ, कहाँ पुगेको छु मलाई थाहा छैन। Let's go. के हुन्छ, म अब इमिग्रेसनतिर जानु छ, के हुन्छ हेरौँ है त। यहाँको इमिग्रेसन चाहिँ के सोध्दो रहेछ। 7-Eleven chips खाएँ चट्ट चट्ट लाएर, अनि यहाँको पानी पुरा रे भोगाइरहेको थियो। अनि दाईहरू पनि अब ठ्याक्कै आइपुग्नु भयो। म 2 घन्टा छिटो बढी थियो क्या दाई र मेरो चाहिँ। म 4 बजे ल्यान्डिङ, दाईहरू 7 बजे थियो। दाईहरू पनि ठ्याक्कै आउनुभयो, अब इमिग्रेसनतिर हुनुहुन्छ अरे। अनि एटिएम हेर्नुपर्ने छ, एटिएमबाट झट्ट पैसा निकालेर अनि त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। त्यही हो, 7-Eleven पनि देखियो जिन्दगीमा। अब अरू के कसो हुन्छ म अब उतै गएर भ्लग बनाउँछु। अब निस्क्यौँ यहाँबाट, अब थाइल्यान्ड ब्याङ्कक। ल म निस्किन्छु, दाईहरू लिन्छु। And see you guys. दाइ त के हो कट्टु चप्पलमै छ त चिर। के छ के छ लङ टाइम
उहीँ छ, उहीँ छ।
ल अब चाहिँ हाम्रो अफिसियली स्टार्ट भयो टुर। कस्तो भयो त दाइ ट्रिप?
ट्रिप भयो नि रमाइलो, 9 घन्टा 9.5 घन्टाको फ्लाइटबाट आइरहेको छ।
9.5 घन्टा। यता त दाइ त घरमै बसेर हिँड्दा जस्तो हिँड्दा।
अनि हामी त यस्तै हो।
अब 4 घन्टा एयरपोर्ट पुरै डुलिदिएको भने पऱ्यो।
परेन। 4 घन्टै कहाँ 4 घन्टै लाग्यो, 3 घन्टा होला कि 5 बजेतिर मेसेज पठाएको रहेछ।
हामी त आयो नि दाइ
3 घन्टा हो
4 बजे, 4 बजे ठ्याक्कै आइपुगेँ म त।
यताको 4 बजे।
अँ आइसक्यौँ।
Welcome to my house.
ल यो चाहिँ हाम्रो आजको लागि हो र।
आउन राजा हो पनि
त्यो चाहिँ हाम्रो चाहिँ यस्तो छ, अलिकति धर्म खर्म रहेछ यहाँ त। वाइल्ड गर्मी, विराटनगरभन्दा चर्को गर्मी छ भने यहाँ त। मन्दिर यो आज हाम्रो यो पुरै घरै बुक गरेको। यहाँ भित्र छिरेर देखाउँछु म हजुरलाई। अब जुत्ता यसरी बाहिरै राख्नुपर्ने भयो। यस्तो छ है यहाँ टक्क लगाएर हाम्रो चाहिँ
वासरुम त्यहाँ, ओ एसी छ त्यहाँ, बल्ल आनन्द यहाँ यस्तो
वासरुम पनि एउटा मात्र।
Washroom right.
यो छ एकछिन यतै भिडियो देखाउन त्यो मैले आज दादा 9 महिना, आज दादा चाहिँ एक दिन चाहिँ लिन्छु यो रुम।
हजुर
दादा एक दिन चाहिँ यो रुम लिन्छु। एकछिनमा आएपछि जो जहाँ सुते पनि हुन्छ।
के गर्ने, निस्किने होइन?
अझै हामी फेस्टिभल मनाउन आयौँ, सङ्ग्रात भिजिसक्यो यार आउन साथ। यतिको छ माहौल। के हो यस्तो यो चिकन हो। यो चाहिँ हाम्रो अब नेपालमा हामीले होली भन्छौँ नि, त्यहाँ चाहिँ अब रङ सङ के के लाउँछौँ, यताउति लाउँछौँ। यहाँ चाहिँ ओन्ली वाटर, वाटर अनि चामलको पिठो हुन्छ नि, त्यसलाई धुलो बनाएर दलिदिने रहेछ क्या। यहाँ हेर्न सक्नुहुन्छ यसरी यस्तो यत्रो यत्रो डल्लो हुँदो रहेछ, फ्रिज गरेर राख्ने रहेछ डल्लोलाई। त्यसपछि चट्ट राम्रो। खासमा चाहिँ यही अटेन्ड गर्न आयो क्या, लभली छ है। अब यहाँ हालत हेर्नु न, ल माऱ्यो माऱ्यो माऱ्यो। So like we are walking around and केही भयो भने चाहिँ will let you know. Hello, नमस्ते माऱ्यो माऱ्यो माऱ्यो, कति टाढा यहाँ आउँदो भोलि भइरह है, भोलि हो भोलि। कताबाट बाटो त बन्द छ त। यहाँ गाडी आइसक्यो। ओभर रमाइलो, ओभर भइरह कि फोन रिक्समा राखी राखी हिँडिरहेको छु म। गर्मी पनि त्यस्तै छ, अनि पानीले पनि क्या कुल बनाइरह क्या, लभली भइरह। दरबारमार्ग त के दरबारमार्ग, ठमेल त के ठमेल भन्ने हो र यार। यहाँ पो छ त असली भाइब्स। केही एन्ड हुन्छ। हामी कति त्यहाँ यहाँ हेऱ्यो भने चाहिँ 4 बजेर 12 मिनटको भर्खर घर जाँदैछौँ। अनि यो चाहिँ फेमस टुकटुकमा चढेर दाजुभाइहरूसँग एक्जस्ट लभली छ है। फेरि यहाँको एक्जस्ट चाहिँ फेरि थाइल्यान्ड ओभर। यो डे वानको भ्लग हो होइन, डे 2 डे 3 डे 4 त अझै बाँकी छ। यहाँ त कति छाडै हो, कति छाडै हो यहाँ त। यहाँ आवाज सुनिरह होला एक्जस्टको।